सरकारले दक्षिण कोरियामा भाषा अध्ययन र स्नातक तहको अध्ययन गर्न जाने विद्यार्थीका लागि नो अब्जेक्सन सर्टिफिकेट एनओसी नदिने भएको छ। कन्सल्टेन्सीहरूको प्रलोभनमा परेर कोरिया पुगेकाहरूको समस्या विकराल भएको भन्दै सियोल स्थित नेपाली दूतावासको सिफारिसमा एनओसी बन्द गरिएको हो। सरकारले एनओसी बन्द गर्दा भाषा अध्ययन गरेर पैसा समेत बुझाइसकेका विद्यार्थीहरू बिचलीमा पर्ने भन्दै यो वर्षको एनओसी भने नरोक्न शिक्षा मन्त्री रघुजी पन्तमाथि दबाब बढेको छ।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
Nepal's number one adhesive brand Rathikol टाँस्छ, मज्जाले टाँस्छ।
जुन जुलाई इन्टेकको लागि सबै रकम बुझाइसकेका गरिब तथा मध्यमवर्गका विद्यार्थीले एनओसी नपाए उनीहरूको लगानी र समय समेत बर्बाद हुने भएकाले अर्को इन्टेकबाट मात्रै रोक्न शिक्षा मन्त्रालय सकारात्मक बनेको छ। शिक्षा मन्त्रालयका प्रवक्ता शिवराम सापकोटाले सियोल स्थित दूतावासको सिफारिस र परराष्ट्र मन्त्रालयको पत्र आइपुगेको र सो बमोजिम कोरियाको एनओसी अस्थायी सस्पेन्ड गरिएको बताए। तर यो इन्टेकका विद्यार्थीहरूको समस्याबारे शिक्षा मन्त्रालयलाई अवगत गराइएको र मन्त्रालयबाट निर्णय हुन बाँकी रहेको सापकोटाले जानकारी दिए। वैशाख 17 गते सियोल स्थित नेपाली दूतावासका द्वितीय सचिव जेनिम अधिकारीले परराष्ट्र मन्त्रालयलाई 3 पृष्ठ लामो पत्र लेखेर कोरियामा भाषा अध्ययन र अन्डर ग्रेजुएटमा जाने विद्यार्थीहरूको समस्या विकराल भएको र उनीहरू ठगिएको भन्दै एनओसी बन्द गराउन सिफारिस गरेका थिए।
मात्र प्रिमियर नेक्स्ट 500D ले दिन्छ तपाईको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।